ट्रकको 20,000। दिनमा कति ट्रक तान्नुहुन्छ?
7,000।
4। दिनैको 1 लाख रहेछ है।
पैसा त के गर्छ, पर्समा राख्यो, पर्समा राख्नुपर्छ भाइ।
मुसाले त टोक्दै छैन नि। ल यसरी तान्छ है त डोरीबाट। काठहरू चाहिँ यस्तो गरेर खिच्नु पऱ्यो। ल यसरी जानुपर्छ है। कति भयो दाजु तार्न थाल्नुभएको?
हामीले भाइ भयो 3 वर्ष त भयो होला।
3 वर्ष भयो है। 3 करोड कमाउनु भयो?
3 करोड महिनामा 15 लाख बाँडिन्छ, अब कति हिसाब गर न।
अँ। 15 लाख? ओहो, तपाईँहरू त राजा हुनुभएछ उसो भए त। यसरी साथीहरू। अनि आइमङ चिसो लागा पलिने उन्दा उन्दा
चिसोको दबाई खानुपर्छ भाइ।
कखाखुत लगायत उहाँको टिमले। कतिजनाको टिम हो दाजु तपाईँहरू यहाँ?
हामी 25 जनामा अहिले आधी छौँ।
आधी 12 जना? 12 जना हो दाजु आजकल?
हजुर।
सेवा नमस्कार है डेढ साथीहरू। अहिले चाहिँ म ठ्याक्क यो दुधकोसीको बलौटा घारीमा छु। यहाँ तपाईँहरूलाई यहाँ माथि एउटा बेली ब्रिज देख्दै हुनुहुन्छ। यहाँ चाहिँ यो हिउँदमा चल्छ गरे। यो फर्स्ट टाइम म चढ्न आँटेको छु भने तपाईँलाई देखाउन खोजेको कुरा चाहिँ म यहाँ छ है। यो चिजहरू हो जहाँ मान्छेहरूले चाहिँ हेर्न कोसी कस्तो राम्रो छ है। यहाँ म तपाईँहरूलाई चित्र देखाउँछु है त। अहिले चाहिँ यहाँ चाहिँ होइन, यो ल्या के झारेको यसरी? ए यहाँ माथिबाट तानेर झार्दो रहेछ नि त यो डोरी। यसले चाहिँ तान्दै तान्दै झार्नु पर्ने रहेछ यार। ल यहाँ हेरौँ त अनौठो दृश्य हेर्नु है। अब यो छ नि यो डोरी, यो डोरी यहाँ झार्दै हुनुहुन्छ नि यो मान्छेहरूले। यसले बाँधेर चाहिँ पल्लो चाहिँ तानेर चाहिँ झार्नु पर्ने रहेछ क्या। ओहो, यो चाहिँ मोमेन्ट, यो खालको दृश्य कहिले कैद गर्नु पाउँदैन थियो होला सायद, तपाईँलाई देखाउनु पनि पाउँदैन थियो होला। यो चाहिँ एउटा स्पेसल दृश्य। ल हेर्नु है साथीहरू, ल यो डोरी हेर्नु है, डोरी ए यसरी तान्दो रहेछ यार, छक्क पर्दैछ त म त। ल हेर्नु यो काठहरू चाहिँ यसरी टार्दो रहेछ क्या। हेर्नु है, ऊ माथिको दाजुले तान्दैछ नि, कति मिहिनेत गर्दैछ त दाइले। ल है, यो कोसीमा टार्नु पर्ने क्या यो डोरीहरूले। ऊ माथिको दाजुले तान्दैछ ऊ। ल चिजहरू यहाँ तल छ है। पक्की पुल बन्दैछ त्यहाँनिर। 3 वर्ष कति वर्षमा बन्छ भनेर भन्दै थियो, यो चाहिँ लगभग मैले देखेको चाहिँ नै 4-5 वर्ष भइसकिसक्यो, अझै बनेको छैन। हेर्नु खोटाङ्गे जनताहरूको लागि दुःख यस्तो छ है। यो दृश्य पो एकदम मजाको छ होइन त साथीहरू। यो डोरी चाहिँ सक सक तान्ने रहेछ त दाइले। यो चाहिँ ठ्याक्क दुधकोसी है त। यो यतापट्टि खोटाङ भयो, यो साइडपट्टि उदयपुर भयो। अन्त बाइक्सहरू चाहिँ माथिबाट चढ्दैछ है। ए यहाँ रहेछ गोपाल दाई। ओ गोपाल दाई, रमाइलो हुँदैछ दाजु, रमाइलो लियाङ आँटी खिच्ने। ल ल ठिक छ ठिक छ दाजु। खै राम्रो हुन्थ्यो कि के हो जस्तो लाग्यो मलाई यो भिडियो खिच्नु। पारी जानुपर्ने भयो। ल म चाहिँ पारीबाट देखाउँछु है त एकचोटि। डोरी तान्नु लास्टै मेहनत पो लाग्दो रहेछ दाजु। हैट ल ल मेहनत गर्नुहोस् है। ल यसरी तान्छ है त डोरीबाट। काठहरू चाहिँ यस्तो गरेर खिच्नु पऱ्यो। यहाँ ल तल जान्छु त म। ल यसरी तार्ने है त यहाँ चाहिँ बाँध्ने ठाउँ चाहिँ। ल सब दाजुभाइहरूले मिहिनेत गर्दैछ।
ओहो, अनि हाम्रो
ए दाजु, अनि यो पुल भएर पनि आजकल यस्तै हो, पुल भएर पनि यस्तै हो।
अनि के गर्नु, हामीलाई त अनि गर्नु परेन हामीलाई।
यो पहिला झारिसकेको हो पुल बन्नुभन्दा पहिला। ए ल गुड जब गुड जब। ल यसरी जानुपर्छ है। कति भयो दाजु तार्न थाल्नुभएको?
हामीले भाइ भयो 3 वर्ष त भयो होला।
3 वर्ष भयो है। 3 करोड कमाउनु भयो?
3 करोड महिनामा 15 लाख बाँडिन्छ, अब कति हिसाब गर न।
अँ।
15 लाख? ओहो, तपाईँहरू त राजा हुनुभएछ उसो भए त। यसरी साथीहरू डोरीले एउटा एउटा बाँध्नुपर्ने हो दाजु, 9-10 वटा।
होइन, 9-10 वटा।
यो पानी तराउनु कति मिनट लाग्छ
कति पनि लाग्दैन, कति पनि लाग्दैन।
हजुर? पानीले आफै ठेल्छ है, तान्नु मात्रै हर।
र त्यसरी ऊ झुन्डाउँछ आफै जान्छ।
यो अब कतिवटा लगाएपछि यो भरिन्छ?
यो 5 ट्र्याक्टर भयो भने भरिन्छ।
10वटा? ल अब चाहिँ तारेको म देखाउँछु त यता यसरी छ है, कस्तो मेहनतले तार्दै भन्छ यहाँनिर लकडी काठ।
यसमा चाहिँ राम्रो खिच्दै केटा।
आए आगो खिच्छु आगो। अनि आए म चिसो लागा पलिने उन्दा उन्दा
चिसोको दबाई खानुपर्छ भाइ।
कखाखुत। ल है साथीहरू, यो बाँध्दै हुनुहुन्छ हाम्रो गोपाल दाईहरूले लगायत उहाँको टिमले। कतिजनाको टिम हो दाजु तपाईँहरू यहाँ?
हामी 25 जनामा अहिले आधी छौँ।
आधी 12 जना? 12 जना हो दाजु आजकल?
हजुर।
ए ल ठिक छ। यो चाहिँ चार्ज चाहिँ तपाईँहरूले कसरी लिने?
हामीले 20,000 है,
ट्रकको कि ट्र्याक्टर? ट्रकको 20,000। दिनमा कति ट्रक तान्नुहुन्छ?
7,000।
4।
हजुर।
दिनैको 1 लाख रहेछ है। आमामा, पैसा चाहिँ के पार्नु?
पैसा त के गर्छ, पर्समा राख्यो, पर्समा राख्नुपर्छ भाइ।
मुसाले त टोक्दै छैन नि।
होइन,
ल हेर्नुहोस् है, हाम्रो गोपाल दाईहरू लगायत उहाँको टिमको मेहनत टिकाइदिएको छ। यो चाहिँ खास चाहिँ दुःख जस्तो म अब वारिपारि गाडी गर्ने वातावरण पहिल्यैदेखि थियो भने त यति साह्रो बिजी बिजी गर्नु पनि पर्दैन थियो, तर यो ठिक छ, रोजगारी पनि सिर्जना भएको छ, यो हिसाबले यो चिज राम्रो छ।
गर्नु सकिएन भाइ, अब यी रोजगार
ओ दाजु, यो जतिको राम्रो चिज अरू के हुनसक्छ लु भन्नु त? महिनाको चाहिँ 1 लाख, ए के अरे दिनको 1 लाख, त्यो पनि 25 जनाले। ल है साथीहरू, यो चाहिँ बङ्सिला घाट। यो म अस्तिदेखि कैद गर्नु भन्थेँ दाजु यार, आज मात्रै मौका मिल्यो क्या, त्यो पनि तपाईँले गर्दा।
हो। गर्दै गरेको चाहिँ गरौँ न।
पहाडीदेखि हेर्दै थिएँ गाडी।
कता माथितिर
गाडी कति बेला कति मिनट बिसाउँछ यहाँ? कति मिनट गाडी बिसाउँछ?
गाडी त अनि कहाँ जाने त?
ए उता उकालो नि।
तिमी कहाँ जाने? ए उता आयो भने यति चढ्दा भइगयो नि।
र त यतैपट्टि चढ्नु पर्ने। त्यो एउटा भान्जालाई मेरो झोला चाहिँ विचार गर्नु लगाएको छु।
टेम्पल यहाँको
जे ओको एकैचोटि तरामुमा हेन्लीमा मुयाङ
एकैचोटि अब यो
सबै लगाइसकेपछि एकचोटि त सबै पाकाएपछि मात्रै हो लग्ने। टाइम कति लाग्छ?
त्यस्तै लाग्दैन धेर।
वा यसरी हेर्नु न, जोल्टाको कसेको पनि कस्तो बबाल आइडिया यार। यो आइडिया चाहिँ कसले लियो दाइ फर्स्टमा चाहिँ?
त्यो हाम्रै हो खोला भाइ।
तपाईँहरूकै है? ल गुड जब, गुड जब। दिनमा कति घन्टा चाहिँ डुब्नुपर्छ यहाँ पानीमा चाहिँ?
पानीमा त खोइ आज मात्रै हो भाइ, नभए पानी सबै लगेको थियो।
ए
अस्ति नै आएको नि त,
ए अँ
योभन्दा अगाडि चाहिँ भाइ हामी
सुरुभन्दा अगाडि आएको।
हजुर,
10-12 मिनट, 10-12 घन्टै खट्ने भाइ गरियो नि योभन्दा अगाडि चाहिँ।
पहिला पहिला चाहिँ है अँ
योभन्दा अगाडि अहिले चाहिँ यो सुविधाले गर्दा अलिकति
अलिक रोजगारी पनि गुम्ने गुम्ने जस्तो पो भयो कि यो दाजु?
है रोजगारी अब यही मात्रै हो भनेर
तर यो हिउँदभरि मात्रै है हो नि त है त्यो चिज त।
यसैलाई मात्रै रोजगारी नै सधैँ भइराख्छ भन्ने पनि हुँदैन, अन्य पनि विकल्प खोज्नुपर्छ नि।
हो हो। ल यता दाजुभाइहरू हेर्नुहोस् मेरो भगवान्हरू।
त्यो र राम्रै थियो भाइ, त्यो बेरोजगारलाई नहुँदाखेरि केही खल्लो त भइ नै हाल्छ,
हो हो हो, एक दुई दिन विकल्प खोज्नु पनि गाह्रो हुने भयो है।
गाह्रो भने हो।
तर ठिक छ, यतिको पहिला जस्तो नचले पनि केही केही त चल्दो रहेछ नि त है दाजु।
चल्छ, टिक्नलाई चाहिँ सकिँदैछ,
ल हेर्नुहोस् कामहरू। तपाईँहरू सबै छुइलालीहरू हो?
सबतिर
छुइलाली है। ल छुइलाबासी दाजुभाइहरूको मेहनत।
चुइला बक्सीलाली
सबै छन् भाइ।
ए बङ्सीलालीहरू पनि?
यहाँ मिश्र खड्काजी।
ए अँ अँ, उताहरू चाहिँ बङ्सीलाली अरे, दाइहरू चाहिँ छुइलाली। ए सबै उत्तिसको काठ रहेछ दाजु सबै।
त्यसो तपाईँहरू यतातिर त हाम्रोतिर पाउँदैन।
हो
ए।
हेर्नु न मेहनत कति छ यहाँनिर साथीहरूको, दाजुहरूको यतातिरबाट लडाउँदै जाने।
लडाउँदै झार्ने अनि यहाँ बाँध्ने, बाँधेर चाहिँ अब पारी तार्ने। ल कसेको हेर्नु न, मस्रो रमी तेर्नेहरू।
हाम्रो पाइलाले तर्क लाग्छ, म हेर्छु।
त्यो दोहोरो नि ए
दुरबिन दुरबिन the packing AC अवस्था यस्तै छ केटाको।
कहिलेकाहीँ दाजु त्यो चिजहरू डलर धानमा पद्धति नि त ल हेपे।
अँ
अक्कैचोटि पुगमाचीको दाजु ओक्जी एकैचोटि पुगमाको हो, टाइम पो लाग्ने रहेछ है।
हो, के गर्नु
तराएको त हेर्नै नपाइने भयो कि कसो,
आउनुहुन्छ
गाडी उकालो गइहाल्ने होला।
गाडी जति भइहाल्छ नि भरे।
यो बेली ब्रिज भन्ने चिज चाहिँ भर्खरै सञ्चालन भएको है, त्यति धेरै बेर भएको छैन, लगभग यही फागुनदेखि स्टार्ट भएको है यो बेली ब्रिज भन्ने चिज चाहिँ। बाँकी चाहिँ यसरी नै गइन्थ्यो, वारीको वारी पारीको पारी। अनि यो मान्छे ओहोर चाहिँ फुलबाट गर्थ्यो सामानहरू ओसार्ने कार्यक्रम। अहिले चाहिँ त्यसले गर्दाखेरि डाइरेक्ट भएको छ। अनि त्यस्तो छ है त चिज। यहाँ चाहिँ खाना खाने ठाउँ, यहाँ गाडी बिसाएको छ, गाडीहरू देख्दै हुनुहुन्छ।
हामी पनि जानुपर्छ ल।
हो यहाँ चाहिँ खाना खाने ठाउँ
ऊ हामी जाउँ है सक्छन्।
पर एक ठाउँ बाँधिएको छ, त्यो नबगोस् भनेर है। यस्तो त्यो माथि माथि पनि राख्नु पर्दा राख्दा हुने रहेछ। त्यसरी है। यो अनौठो लाग्दैछ क्या नि तपाईँहरूलाई।
पाइलाको अब तलतिर छोडिदेऊ।
यो अहिले उचालिँदै गरेको काठ चाहिँ चिलाउने है, यो चाहिँ चिलाउँछ यसले चाहिँ। यो अब एकछिन कसेको देखाउँ है, यति नै अब कसेको है, बडै तार्नेसम्म गाडी बस्यो भने चाहिँ म देखाउँछु। यो चाहिँ यहाँ ग्याप बनाउनुको लागि उता सार्दै हुनुहुन्छ उहाँहरूले। यहाँ चाहिँ ग्याप बनाउँदै गर्नुपर्ने रहेछ कि यो चिजहरू चाहिँ। हेर्नु त है, यो मेहनत चाहिँ अथाह नै छ। चिसोमा अब है, चिसो याममा त खुद्रुकै नै भइने हुन्थ्यो होला, तर पानी तातिँदै गएर ठिकै छ है त।
छेउमा राख।
यो उत्तिसको काठहरू, यो सब खोटाङको काठहरू है मेरो भगवान्हरू। हजुर दाजु 500 अरे दाजु। ए डोरीहरू यता रहेछ, सक्यो भन्दै हुनुहुन्छ। ल साथी अब चाहिँ म छुट्छु। ल यसरी है त, यहाँ काम भइरहेको छ, दाजुभाइहरूले गर्दैछ। म चाहिँ अब पारी जान्छु गाडी चढ्नु है त। दाइ म पारी जान्छु ल।
ल ल भाइ,
ल ल सबैजनालाई राम्रो मेहनत गर्नु है दाजुहरू, यहाँ पुग्छौँ। हुन्छ हस्, हुन्छ हुन्छ दाइ।
अलि तलतिर गर त।
हो हो नि, हो नि, हो नि, हो त। ल दाजुहरू म छुटेँ ल, हुन्छ।